माउलो जाँदै हो। माउलो जान नि बाटो त डेन्जरै छ कि। मधेसी जति तराईमा बसे, पहाडिया जति पहाडमा, यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोमा बसेर है। मुटु नि सिरिङ सिरिङ गर्यो।
अगाडि ठाउँ थियो त बाटो
त्यतै बस्नु मन लाग्यो।
होइन, तिम्रो त त्यतै बस्न मन लाग्यो। आयो दिदी, तिमीलाई यस्तो झ्यालबाट हेरेर बेसरी समात है भन्नु त, कस्तो डेन्जर।
पर्दैन, बिस्तारै हिँडेर।
चन्द्रम बलियो समात है, बलियो बलियो समात क्या।
मम्मी नि
बाटो पनि डेन्जरै, अलिक बलियो भने फेरि अलिक फराकिलो है।
भगवान्, म त आँखा चिम्म गर्छु।
बाटो।
लास्टै डर लाग्छ, अगाडि नबस्नु पर्ने रहेछ यार। लास्टै डर लाग्यो मलाई त। म राराताल नगएको कारण पनि त्यही हो नि दिदी।
चलाउने मान्छे
कस्तो राराताल नगएको कारण पनि दिदीहरू गएर आउनुभयो कि लास्टै डेन्जर बाटो छ भने म नगएर सुरजलाई पठाइदिए त भने। राराताल त बाइकमा मात्रै जाने हो। यो नयाँ बाटो खनेको भाइ,
होइन, धेरै वर्ष भयो।
हामी हिँडेर जाने यही बाटो हो र?
यही बाटो हो। एउटा चौपारी थियो नि, चौपारीको ठ्याक्कै घुम्टेमा, अहिले त चौपारी अलिक पर छ।
हजुर हजुर। अब रामचन्द्र बाबु पनि आउँदै हुनुहुन्छ कि?
होइन, घरै हुनुहुन्छ।
ए घरै हुनुहुन्छ यहीँ? कस्तो उसहरू पनि आएको?
नै, आफू मात्रै आउनुभएको।
ए ल, रमाइलो हुने भयो माहौल त्यसो। अब चाहिँ राम्रो छ क्या बाटो? त्यति बाटो चाहिँ डेन्जरै हो। होइन दिदी? ठ्याक्कै मलाई त सेतबिनी गयो जस्तै लाग्यो। सेतबिनी हजुरआमाको याद आयो यता आएपछि त। हजुरआमाले मलाई खालि यता जग्गा किन के स्वर्ग छ यता भन्नुहुन्थ्यो कि हजुरआमाले।
कसले? ए
यहाँ आऊ त तिमी, किन किन हजुरआमा भनेको, यहाँ एउटा टुक्रा किनेर फाल, बुटोलमा मात्रै नकिन, यहाँ त स्वर्ग हो नि बुटोल भन्दा भन्नुहुन्थ्यो।
स्वर्ग त स्वर्ग हुन्छ नि गाउँघर।
सुने हुने कि हजुरआमा नभएपछि। बस्ती बढेछ कि घटेछ भाइ?
ठिकै छ।
यहाँका तपाईँ चाहिँ त्यति छोडेर गएको छैनन् होला है?
होइन, छोड्न त छोडेन, बुढाबुढी मात्रै छन् क्या।
के है?
आफ्नो बाबु बाजु छोडेर गएको।
ए हो, त्यसो भने
सबैको घर दुईजना दुईजना हुन्छ, तिनजना कसैको घर छैन।
छैन है, त्यही त भने।
घर खाली पनि छैन, गाउँघरी पनि छैनन् त्यस्तो।
छैनन् क्या। युवा जति बाहिर भए, श्रीमती जति छोराछोरी पढाउने भनेर सहरमा झरे, अनि बेचारा बाबुआमाले चाहिँ त्यो थलो छोड्न सक्नु भएन। विडम्बनै हो कि। पढाइ राम्रो त गाउँघरमा नि हुन्छ। हाम्रो सेन्स फेरि पैसा कमाएपछि यति बाटो चाहिँ राम्रो रहेछ, नत्र त्यति बाटो रहेछ डेन्जर।
रामचन्द्रले यहीँ हो कि त्यो लगाएको छु भन्नुभएको थियो नि अहिले माछा पाल्ने हो, यहाँ मुनि हो क्या।
हजुर हजुर। ए यहाँ के अरे मामाले उसो गर्नुभएको थिएन बालुवाको ठेक्का यहीँ तल होइन र?
अँ, यहीँ तल हो।
त्यही त, त्यो पनि भन्दै हुनुहुन्थ्यो भाउजू यस्तो यस्तो गर्नु थालेको गरम भन्दै हुनुहुन्थ्यो। त्यो बाटो त्यस्तो डेन्जर छ, मान्छे आउँछन् र
आउँछ नि ट्र्याक्टर आएर।
ट्र्याक्टरहरू त्यतिले कमाइ कहाँ पुग्छ र? यहाँ त बाहिरको पर्यटन आउनु पर्यो कि मेन कुरा त।
गाह्रो त अहिले बाटो गतिलो नभएर हो क्या, अब 20 दिनभित्र टेन्डर पर्दैछ यो बाटोलाई, कन्ट्र्याक्टर आएर काम सुरु गर्ने हो।
हजुर, त्यो त बाटो राम्रो भयो भने फेरि एकचोटि त्यो इन्डियन ग्रुपलाई घुसाउनु पर्छ, त्यसपछि
रानीमहल जाने बाटो त यही हो कि पछि।
हो।
तपाईँहरू बेलटारीको पुल पनि बन्दैछ, आधा बनिसकेछ।
बेलटारीको पुल बनेछ, यहाँ अर्कै भइसक्छ कि।
कता यता बेलटारीको?
बेलटारीको अनि यो बाटो पनि बन्छ अब।
त्यही भएर त मामाले छोड्न सक्नु भएन। अस्ति सबै भान्जाले दुइटै मामालाई मधेस झार्ने भनेर कति कोसिस गर्यो भन्नुभएको थियो। पुगिसरी आयो त किन झर्नु पर्यो र होइन? सेवा सुविधा पनि सबै यतै छ। यता फेरि कस्तो भने गाउँघरमा आफ्नोपन हुन्छ कि, सहरमा आफ्नोपनै हुन्न।
बर्खामा अलि हुन्छ
फेरि डरपुक चाहिँ पहिरो जाने डर छैन कि, हो त्यो चाहिँ ठिक छ। मामाले हामीलाई हाम्रो गाडी आउँछ भान्जा आउनु खुरुक्क लाएर भन्नुभएको। ए भगवान्, के को आउने हो, जुन चिया खाने पसलमा रोकेर नसोधेको भए हिँडिन्थ्यो हामी। मामाको कुराले कहाँ जान्छ यो गाडी, मेरै गाडी जान्न भन्नुभयो उहाँले। अनि माया दिदी, हजुरको माइत पनि यस्तै हो?
यस्तै यस्तै हो। तर यस्तो खोलाको भिरभिर हिँड्न पर्दैन हाम्रो त।
हो।
गाउँघरको बाटो त प्रायः यस्तै हुन्छ हुनलाई, तर
आज मलाई कस्तो गाडीमा जाँदा नि टाढा लागेको कि।
तपाईँले हरिदालाई फोन गर्नु भएन? उहाँ बुटोल जानुभएको कि
हाल्दैन
हजुर? होइन, हामी तलतिरबाट जाने हो।
तलतिरबाट जाने।
तपाईँ पहिला रामु अङ्कलकोमा जाने होला नि, होइन मधुकोमा?
हजुर, फेरि कान्छा मामाले मैले बोलाउनु तिम्रो उता हिँड्यौ। रमाइलो मामा कहाँ जानुपर्छ। मामाको आउने योजनै होइन, मामाको पस्ने भनेको भए त्यही पाराले आइन्थ्यो नि। ए नयाँ बाटो खनेको भनेको यो हो? ए अझै यो तास्नु पर्ने हो कि अलिकता।
घर कसलाई लिन जानुभयो कि छोड्न जानुभयो?
लिन गएको क्या कुन?
हजुरहरूलाई पनि मान्नै पर्छ।
त्यो बाटो नडराएर चलाउनु भएको क्या।
अँ मान्नै पर्छ कि।
पानी आँखामा। हजुर, पहिलोचोटि आएर दुईजना बिहेमा पुग्नु भएको थियो, पानी लगाइसकेको छ।
एकचोटि भिनाजुको गाडीमा आएको हो, भिनाजुले यति स्पिड चलाउने, ए भिनाजु आस्ते चलाउनु। दिदी पनि त्यस्तै डराउने, म पनि त्यस्तै डराउने। आस्था
बाबु हेर यहाँ युरिया है।
समोर बस बस बस, आँखा पर्छ फेरि।
बस है बस,